अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। अब काम चाहिँ गर्दैछ आफू एक्लै है। अब यता गरे पनि आफै, उता गरे पनि आफै, अब साथीहरू कोही पनि छैन। प्रायः जस्तो आफू नै खटिरहेछ चाहिँ। अनि यो घर चाहिँ अब एक्लै, म एक्लैले बनाएकै हो, सबै आफै हो, हेल्पर सेल्पर सबै। सामान चाहिँ बोकेर चाहिँ माथिबाट बाटोदेखिबाट त तल झारेर अनि यहाँ माथिबाट चाहिँ झारेर अनि यहाँबाट बोकेर चाहिँ अनि यो चाहिँ यसरी बनाइरहेको छु। बोलोको घर हो। अब भूकम्प आयो भने त पहिला त मेरै घर जाने होला। मेरो यो घर चाहिँ भूकम्प आयो भने साह्रै डर लागिरहेछ। बारपाङको सबसे भन्दा मेरै अगाडि घर जान्छ होला। अब यसमा चाहिँ मैले यहाँ बुट्टा पिलर बुट्टा भर्छु भनेर मैले चाहिँ यसरी गरिरहेको छु है। अब यो टाउको हो, अनि यता पनि टाउको बनाउनु छ। यहाँ चाहिँ मैले यो रेडी गरेँ। अब यो चाहिँ अब यो मसला ससला हालेर टक्क त्यो जमाएर अनि छोडिदिनु पऱ्यो। मेरो त हालत यस्तो छ गाइज, त्यो दुईवटा पिलर पनि यहाँ जमाउनु पर्ने थियो, त्यो जमायो। अब चाहिँ म यहाँ मेरो त यहाँ हेर्नुहोस् अनुहार त पुरा केही छैन, पुरो कपडा पनि पुरो सबै सिमेन्ट सिमेन्ट लागेको छ। यो घर बनाउँदाखेरि एकदम कपडा चाहिँ लास्टै खतम हुने है। अब बेलुका धुउँ भन्यो भने बिर्सिहाल्छ फेरि, म फेरि रात पर्छ अनि फेरि हिँड्नै हतार हुन्छ होइन, अनि कपडा धुनु त बिर्सिहाल्दो रहेछ। अनि पुरो कपडा चाहिँ सबै बिग्रेर गइरहेछ। अब जिन्दगीमा एकचोटि घर बनाएको हेर्नुहोस्, घर चाहिँ अब खै जस्ताको टहरो छ मेरो त, टहरो बनाइरहेको छु। फेरि तपाईँको हिजो आज यो मौसी पुसमा चाहिँ लास्टै शीत आउँदो रहेछ, यो उसमा चाहिँ बेसी शीतहरू झर्दो रहेछ। बिहान चाहिँ यो जस्ताको मुनि सबै शीतहरू भइरहन्छ। अब मन त थियो दुई ढलान 2.5 ढलान घर बनाउने विचार त थियो, तर मेन यसले गर्यो कि यो पैसा नभएपछि टेन्सन। यही नर्मल घर बनाउँदा त अब 7-8 लाख त गइसक्यो, झन् ढलान घर बनायो भने कुन हालत होला है। हामी पैसा नहुने मान्छेलाई त कामै छैन। घर बनाउनु भने त सोच आँट गर्दै नगरे नि हुन्छ। जब पैसा छ बल्ल आँट गर्ने। अब पसलमा गयो सामान त्यसै दिँदैन, क्यास चाहिहाल्यो। अब भए त दिउँला, नभए कहाँबाट दिने, उधारो ल्याएर त फाइदै छैन। अब सक्दोसम्म पैसा तिर्यो आनन्द, त्यो गऱ्यो भने ठिक रहेछ। उधारो ल्याएपछि अब अलिकति अलिकति थपिँदै थपिँदै जाँदाखेरि त लास्टमा त लाख लाख पिठो पिठो चाहिँ दिनुहुँदाखेरि कति नै धेरै नै गएको जस्तो, अब सातो पुत्लो जाने क्या घर बनाउँदाखेरि। यस्तै छ हजुर अब जिन्दगीमा।